भन्छ मलाई केही नगर, म ठिक छु, म ताकतवर भइसकेँ, अब मलाई तिर्खा लाग्ने बेला पानी देऊ, भोक लाग्ने बेलामा खाना देऊ, त्यो भन्छ, अरू केही भन्दैन। र रोग लागेको बेलामा मलाई दबाई गर, त्यो भन्छ। त्यसको लागि सबैभन्दा ठुलो विकल्प मैले तरकारी उत्पादन खेतीहरूभन्दा सुन्तलाबाट नै मैले विकल्प देख्दछु भन्ने म तपाईँहरूलाई यो आफ्नो जानकारी मात्रै गराएँ। बाँकी सुन्तला सम्बन्धमा धेरै विज्ञ साथीहरू यहाँ हुनुहुन्छ, युवाहरू धेरै विज्ञ हुनुहुन्छ, महिलाहरू पनि यहाँ सहभागिता धेरै खुसी लाग्यो। र त्यस्तै किसिमले तपाईँहरू अब यहाँको केही पनि छ, कमी बेसीहरू केही छ देख्नुहुन्छ भने त्यो पनि भन्नु होला। र म अलिकति समयले अभाव छ, उहाँ केही कामहरू पेन्डिङ छ, त्यस कारण म त्यो जानुपर्ने कारणले गर्दा यसरी सरसँग मैले अलिकति अनुरोध गरेर म त्यति म परिचय दिन चाहेँ। तपाईँहरूको तर्फबाट आफ्नो कुराहरू केही राख्न चाह्यो भने सन्दर्भमा तपाईँहरूले यहाँ पनि भन्न सक्नुहुन्छ भन्दै मेरो दुई कुरा यहाँ समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अलिकति सोचेँ यहाँ चाहिँ के भएको भने दाजुहरूले यो आफूले लगाउनु त भन्नु नि, उहाँ छुट्टी आउँदादेखि लगाएको भन्नु, र जुन अफिसियल कन्ट्याक्ट भनेको सायद मबाट मात्रै भएको हो सुरुवात जस्तो लाग्छ होइन।
हो, पक्कै हो।
अफिसियल कन्ट्याक्ट के अफिसियलबाट कतै सहयोग पाइन्छ, सल्लाह पाइन्छ, सुझाव पाइन्छ भन्ने चाहिँ हजुरहरूलाई सायद थिएन। थियो भन्नु त हामी आउनुभन्दा अगाडि अझ म यो टोलभन्दा पहिला अझ नाम्केबाट म लिलामरबाट सुरु भएको के म एलादी पसेको, लिलामर मार्फत बसेको म।
हो।
अन्त त्योभन्दा अगाडि कृषिमा सहयोग पाइन्छ भन्ने थिएन।
हो, थिएन थिएन।
एक वर्ष उता मात्रै गरेँ, अनि दोहोरो वर्षदेखि यता करिब 8-10 वर्षभन्दा बढी सहयोग लिन थाले भएको छैन, भएर भएको छैन, 10 वर्ष पनि भएको छैन।
हो, 10 8 10 8 वर्ष।
त्यही 8-10 वर्षको दौरानमा उहाँहरूले अनेक पाउने भनौँ न सहयोगहरू अनि आफूले गर्नुपर्ने कामहरू चाहिँ गरिरहनु छ सबलाई। अनि पछि त अब यो होमस्टेतिर जुन सुरुवात गर्न यसले झन् मान्छे भित्र्याउने काम कति कति भएको छ। पर्यटनमा चाहिँ अझ पर्यटनको पाटो उहाँहरूले कुरो गर्नु भएन है। पर्यटनतिर पनि निकै कृषि पर्यटनमा लागि पर्न छ। अझ यो त पहिलाको के अरे पदमार्ग पनि होइन र यहाँसम्म आइपुग्ने के भनेको थियो अरे त्यति बेला मिलेनियम पदमार्गै के भनेको थियो होइन,
हो। आन्तरिक परमार्ग, आन्तरिक परमार्ग।
आन्तरिक पर्यटनको पदमार्ग पनि हो।
माथि क्यान्योनियन छ,
वहाँबाट चाहिँ
क्यानोनियन पनि छ।
झर्नामा
ऊबाट सुरु हुने हो कि के अरे त्यो गगनगौडाभन्दा उतापट्टि
मिलेनियम ट्रेक, मिलेनियम ट्रेक मार्ग।
त्यो नाम टक्कै बिर्सेँ म, गाँसे पानी भित्रबाट छिरेपछि ढोर फिर्दै हुँदै त्यो कोलमातिर हुँदै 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 आएर यो बुढाकोट यहाँ माथि छ कि सबभन्दा हाइट, यहाँबाट अनि यता झरेर अनि हाइवे छिचल्ने बाटो हो होइन।
टिभी टावर छ त्यहाँ।